टुडी खेलमा खेलेर, टुडी खेलमा खेलेर, टुडी खेलमा खेलेर, टुडी खेलमा खेलेर ज्ञानको राजनीति बन्द गर, ज्ञानमा राजनीति बन्द गर, ज्ञानमा राजनीति बन्द गर, ज्ञानको विवाद समाधान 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 गर,
ठेल्ने ठेल्ने गरेको।
त्यसलाई सुनिश्चित गर्ने हामीले एउटा बेस पाएको छौँ र यो धेरै वर्षदेखिको हाम्रो एउटा सपना थियो सम्पूर्ण खेलाडीहरू कि ओडिआई राष्ट्र बन्ने भनेर, र त्यो पुरा भएको छ। अब आशा गरौँ कि अब आउनेको 4 वर्षमा हामीले एउटा राम्रो एउटा भनौँ न क्लब खडा गरेर आगामी दिनमा नेपाल क्रिकेटलाई अझ माथि लग्न सकौँ।
यसको इम्प्याक्ट चाहिँ के पर्छ जस्तो लाग्छ? अब
म्यासिभ, अब क्रिकेटलाई यति धेरै माया गरिदिनुहुन्छ आजकल सबैजनाले। अब हामी क्रिकेट खेल्छौँ, क्रिकेट खेलेर जित्दाखेरि सम्पूर्ण नेपालीहरू सबैजना खुसी हुनुहुन्छ भने त्योभन्दा ठुलो खुसीको क्षण केही पनि छैन हामी सबैको लागि। त्यसैले गर्दा अब आशा गरौँ आगामी दिनमा भनौँ न हामीले अझ राम्रो प्रदर्शन गरेर नेपाल क्रिकेटलाई अहिले ओडिआई स्टेटस पाएको छौँ, आगामी दिनमा विश्वकपसम्म फेरि खेल्नको लागि
जस्तो अब हामीले एकदम ठुलो सक्सेस लिएर आएको छौँ होइन, जस्तो भनौँ न एउटा चाहिँ सानो ग्लास छ त,
गरिरहेकै छ। अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण अब देशप्रति पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न अब क्रिकेटले र जुनै पनि खेलले यदि राम्रो चाहिँ प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ।
अब के चाहिँ हुनुपर्छ जस्तो लाग्छ अब चाहिँ, किनभने हामीसँग ज्ञान नभएको स्थितिमा होइन, के
हजुर, अब एउटै कुरा हो, सुरुदेखि भन्दै आएको कि घरेलु क्रिकेटको संरचना, अब हाम्रो भौतिक पूर्वाधार, खेलाडीहरूको हेरचाह, र अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि अब ओडिआई राष्ट्र अब भनौँ न स्टेटस मात्र पाएको छौँ, तर काम गर्नुपर्ने धेरै छ हामीले गर्नुपर्ने। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने भनौँ निरन्तर रूपमा ओडिआई राष्ट्र बनिराख्न सकौँ।
ओडिआई नेसन पाएपछिको चाहिँ अबको टार्गेट के हो नेपाली टिमको?
नेक्स्ट भनेको अब हामीलाई अभियसली वर्ल्ड कप हो, 50 ओभर वर्ल्ड कप खेल्ने, 2020 वर्ल्ड कप क्वालिफायर्सहरू पनि आउँदैछ। र नेक्स्ट गोल भनेको चाहिँ अब आउने 10-12 वर्षमा, 8देखि 12 वर्षको बिचमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो एउटा अर्को एउटा योजना चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ सायद अब चाहिँ त्यसको सुरुवात हुनसक्छ कि
जस्तो त्योभन्दा पहिला पनि हामीले T20 आईको चाहिँ पाएको हौँ होइन, तर हामीले त्यो 3-4वटा खेल बाहेक अरू केही खेल्न सकेनौँ। अब यो ओडिआई नेसन स्टेटस पाइसकेपछि यसलाई फ्रुटफुल बनाउन चाहिँ के गर्नुपर्छ?
होइन। अब यो सबैजना मिलेरै अगाडि बढ्नुपर्छ। अब सबै भनौँ न हाम्रो जे जति पनि मैदान बाहिरको जति भनौँ न नराम्रो पक्षहरू छन् त्यसलाई चाहिँ अब सुधार्नुपर्ने मौका छ हामीसँग, सो मौका पाएको छौँ फेरि पनि। र आशा गरौँ अब हामीले व्यक्तिभन्दा पनि क्रिकेट विषय लिएर अगाडि बढ्दाखेरि चाहिँ हामी माथि पुग्न सक्छौँ।
पिएनजीलाई हराएको अनि त्यसपछि नेदरल्यान्डले हङकङलाई हराएको क्षणलाई कसरी सम्झिनुहुन्छ ठ्याक्कै अहिले?
अब त्यो 2014मा जब विश्वकपमा क्वालिफाई भएको थियौँ, खुसी भएको थियो, लगभग त्यस्तै खुसी सब भयौँ जब भनौँ न पहिला पिएनजीलाई हराएपछि त्यसपछि नेदरल्यान्ड्सले हङकङलाई हराएपछि चाहिँ अनि हामी सबै खेलाडीहरूको एउटा सपना चाहिँ पुरा भयो।
केही बाँकी छ साथीहरू? Thank you, thank you, thank you, thank
Thank you, thank you.
सबभन्दा अगाडि नै आउँछ जति पनि हामीलाई सपोर्ट गर्ने, माया गर्ने फ्रेन्ड्सहरू, नेपाल सरकार, स्पोर्ट्स मिनिस्टर, पत्रकार मित्रहरू सबैलाई पहिला सर्वप्रथम धन्यवाद छ। उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन छ। यो जित एकदमै ठुलो जित हो, नेपालको पहिलोचोटि होइन ओडिआई पाएको छौँ। अब ओडिआईलाई कसरी बचाल्ने भन्ने कुरा एउटा सबभन्दा क्वेसन छ यहाँनिर।
okay, यो ओडिआई नेसन
भनेको अब होइन सबैलाई थाहा छ कि एक दिवसीय मान्यता पाएको छौँ 4 वर्षको लागि। योभन्दा अगाडि T20 पनि हामीले पाएकै हौँ, तर T20 पायौँ होइन। अब त्यो T20 पाइसकेपछि हामीले के गरेको छु भन्ने कुरा एउटा क्वेसन छ त्यहाँनिर। यहाँ सबभन्दा इम्पोर्टेन्स म भन्छु ओडिआई त पायौँ, खुसी छौँ सबै, तर 4 वर्ष हामीले कसरी चलाउने त क्रिकेटलाई? यही तरिकाले हुन्छ भने चाहिँ त्यो चाहिँ केही हुँदैन। र त्यसको लागि चाहिँ सबभन्दा पहिला क्रिकेट बोर्ड हुनु पऱ्यो या क्रिकेट एसोसिएसन हुनु पऱ्यो, अनि 4 वर्ष नयाँ किसिमले संरचना हुनु पऱ्यो क्रिकेटको होइन। 50 overs, 4 days, 2 days, यो कन्सेप्टमा हामी गएपछि हाम्रो क्रिकेट एकदमै राम्रो जान्छ र गर्नु पनि जरुरी छ। हामीले इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरै कुरा छ। सो त्यो भएपछि हामी क्रिकेट डेभलप गर्नु, तर यही हामी कन्डिसनमा हुन्छौँ भनेपछि हामी त्यही हो, फेरि अब त्यो 4 वर्ष भएको हुन्छ, 2-4वटा म्याच खेल्छु सिद्धिन्छ। एकदम राम्रो क्वेसन सोध्नु। जब हामीले हाम्रो सुपर सिक्समा जाने ड्रिम नै थियो, हाम्रो सबभन्दा मिसन भनेको नै ओडिआई हो नि। सो मिसन क्लियर, तर हामीले चाहिँ फर्स्ट 3 म्याच हामी 1-1 गएको थियौँ, तर हामीले चाहिँ लस गऱ्यौँ। तर हामीसँग यति कन्फिडेन्स थियो कि यस हामीले लास्ट दुईवटा म्याच हामी भएपछि के भयो भनेपछि हामीहरू म्याच एनी हाफ हामीहरू चाहिँ अब ओडिआई पाउँछौँ र राम्रो क्रिकेट खेल्नुपर्छ भन्ने केटाहरूलाई त्यति उनीहरूलाई आफूलाई पनि थाहा छ कि त्यो हिसाबले केटाहरूले हामीले प्लानिङ गऱ्यौँ र हामी सक्सेस पनि भयौँ। त्यही चाहिँ इम्पोर्टेन्ट थियो कि यस हामी तिनवटा म्याच ल्याओस् भएर पनि हामीले लास्टको दुईवटा म्याच छोडेनौँ हामीले।
हस्, thank you sir.
जिम्बाब्वेसँग जुन हामीले ब्याटिङ गऱ्यौँ नि, त्यसले कन्फिडेन्स।
र एउटा कन्फिडेन्स डेफिनेट यस स्कोरिङ उनीहरूले बढी हाल्यो त्यो अर्कै कुरा हो, तर जुन चाहिँ केटाहरूले खेल्यो 260 प्लस लगायो बोर्डमा होइन, त्यो भेरी इम्पोर्टेन्ट। त्यसमा 50 पनि लाग्यो अनि त्यो कन्फिडेन्स लेभल एउटा टेस्ट कन्ट्रीले हान्दाखेरि अटोमेटिक कन्फिडेन्स लेभल हाई हुन्छ। सो इन्जोय गर्यो केटाहरूले। यस
पपुवा न्युगिनी र हङकङसँग त हामीलाई गाह्रो भइरहेको थियो होइन पहिलादेखि नै।
अब गाह्रो भन्नाले क्रिकेट हो, अब अप एन्ड डाउन त भइरहेको छ, त्यो ठुलो लेभल हो त सानो लेभल पनि होइन, प्रेसर पनि छ, ओडिआई लिनु छ, सो प्रेसर थियो यस सबैको। भनौँ कि हाम्रो जति पनि प्लेयर्सहरू छ एउटा टिम वर्क भएर क्रिकेट खेलेको, इन्डिभिजुअल कसैले आफ्नो पर्फर्म।
स्ट्रक्चर भनौँ कि एउटा राम्रो मैदान पनि छैन होइन, त्यो प्रब्लम कि अब हाम्रो कुनै नेसनल गेम नहुनु भनौँ होइन। अब त्यो सबै हुनुको बिचमा हामी चाहिँ अहिले पनि गएर यस्तो रिजल्ट ल्याउन सफल भयो। I think we could be better than that. अब योभन्दा राम्रो हुनै सक्थेन सायद होइन, जुन एउटा ओडिआई नेसन अब हाम्रो नेपाल आगामी 4 वर्षको लागि भयो। It feels like अब यो चाहिँ अब एउटा फेरि एउटा नयाँ नेपालको सुरुवात भएको छ र यो मोमेन्टमलाई चाहिँ क्यारी गर्छ।
यसलाई फ्रुटफुल बनाउनलाई होइन, यसलाई चाहिँ अब सक्सेस गर्न के गरिनुपर्छ?
I think सबैजना अब इमान्दार हुनुपर्छ, अनिवार्य नै हो। सबैजना चाहिँ इमान्दार हुनुपर्छ। जसले अब जुन पनि अब हाम्रो जुन पनि क्यान होस् या हाम्रो नेपाल क्रिकेट बोर्ड होस्, अब जो पनि हुन्छ, अब सबैजनाले आफ्नो जसरी सबै प्लेयरहरूले इमान्दार भएर अहिलेसम्म काम गरिदिनु भएको छ। अब आउने जति पनि अब जुन मान्छेले आफ्नो पद सम्हाल्छ होइन, उहाँहरूले चाहिँ आफ्नो काम इमान्दारीले गरिदिनु भयो भने I think नेपालले वर्ल्ड कप छिटै खेल्छ।
गरिरहेकै छ। अब जिम्मेवारी सबैमाथि, खेलाडीहरूमाथि पनि, पदाधिकारीमाथि र सम्पूर्ण अब देशप्रति पनि एउटा जिम्मेवारी छ कि अब क्रिकेट खेललाई कसरी हेर्ने भनेर। आशा गरौँ कि यदि भनौँ न अब क्रिकेटले र जुनै पनि खेलले यदि राम्रो चाहिँ प्राथमिकतामा राखेर चाहिँ अगाडि बढाउनु पर्ने बेला चाहिँ आइसकेको छ।
अब के चाहिँ हुनुपर्छ जस्तो लाग्छ अब चाहिँ, किनभने हामीसँग क्यान नभएको स्थितिमा होइन, के
हजुर, अब भनौँ एउटै कुरा हो, सुरुदेखि भन्दै आएको कि घरेलु क्रिकेटको संरचना, अब हाम्रो भौतिक पूर्वाधार, खेलाडीहरूको हेरचाह र अब चाहिँ हामीले एउटा प्रोफेसनल सेटअप चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि अब ओडिआई राष्ट्र अब भनौँ न स्टेटस मात्र पाएको छौँ, तर काम गर्नुपर्ने धेरै छ हामीले गर्नुपर्ने। आशा गरौँ आगामी दिनमा हामीले एउटा राम्रो स्ट्रक्चर बनाएर अगाडि बढ्ने हो भने भनौँ निरन्तर रूपमा ओडिआई राष्ट्र बनिराख्न सक्ने।
ओडिआई नेसन पाएपछिको चाहिँ अबको टार्गेट के हो नेपाली टिमको?
नेक्स्ट भनेको अब हामीलाई अभियसली वर्ल्ड कप हो, 50 ओभर वर्ल्ड कप खेल्ने, 2020 वर्ल्ड कप क्वालिफायर्सहरू पनि आउँदैछ। र नेक्स्ट गोल भनेको चाहिँ अब आउने 10-12 वर्षमा, 8 देखि 12 वर्षको बिचमा टेस्ट राष्ट्र बन्ने चाहिँ हाम्रो एउटा अर्को एउटा योजना चाहिँ हुनुपर्छ। त्यसको लागि चाहिँ मलाई लाग्छ सायद अब चाहिँ त्यसको सुरुवात हुनसक्छ कि
जस्तो त्योभन्दा पहिला पनि हामीले T20Iको चाहिँ पाएको हौँ होइन, तर हामीले त्यो 3-4वटा खेल बाहेक केही खेल्न सकेनौँ। अब यो ओडिआई नेसन स्टेटस पाइसकेपछि यसलाई फ्रुटफुल बनाउन चाहिँ के गर्नुपर्छ?
होइन। अब यो अब सबैजना मिलेरै अगाडि बढ्नुपर्छ। अब सबै भनौँ न हाम्रो जे जति पनि मैदान बाहिरको जति भनौँ न नराम्रो पक्षहरू छन् त्यसलाई चाहिँ अब सुधार्नुपर्ने मौका छ हामीसँग, सो मौका पाएको छौँ फेरि पनि। र आशा गरौँ अब हामीले व्यक्तिभन्दा पनि क्रिकेट विषय लिएर अगाडि बढ्दाखेरि चाहिँ हामी माथि पुग्न सक्छौँ।
पिएनजीलाई हराएको अनि त्यसपछि नेदरल्यान्डले हङकङलाई हराएको क्षणलाई कसरी सम्झिनुहुन्छ ठ्याक्कै अहिले?
अब त्यो 2014मा जब विश्वकपमा क्वालिफाई भएको थियौँ, खुसी भएको थियो, लगभग त्यस्तै खुसी सब भयौँ जब भनौँ न पहिला पिएनजीलाई हराएपछि त्यसपछि नेदरल्यान्ड्सले हङकङलाई हराएपछि चाहिँ अनि हामी सबै खेलाडीहरूको एउटा सपना चाहिँ पुरा भयो।
केही बाँकी छ साथीहरू? Thank you, thank you, thank you, thank.
Thank you, thank you.
Structure भनौँ कि एउटा राम्रो मैदान पनि छैन होइन, त्यो प्रब्लम कि अब हाम्रो कुनै नेसनल गेम नहुनु भनौँ होइन। अब त्यो सबै हुनुको बिचमा हामी चाहिँ अहिले पनि गएर यस्तो रिजल्ट ल्याउन।
सफल भयो। I think we could be better than that. अब योभन्दा राम्रो हुनै सक्थेन सायद होइन, जुन एउटा ओडिआई नेसन अब हाम्रो नेपाल आगामी 4 वर्षको लागि भयो। I feels like अब यो चाहिँ अब एउटा फेरि एउटा नयाँ नेपालको सुरुवात भएको छ र यो मोमेन्टमलाई चाहिँ क्यारी गर्छ।